म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को सामाजिक समस्याको पहिचान र समस्या समाधानको सिप शीर्षक अन्तर्गत हामी अध्ययन गर्नेछौँ। र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ सामाजिक समस्याको पहिचान र समस्या समाधानको सिप। सामाजिक समस्या भन्नाले समाजमा हुने कुनै पनि किसिमका नकारात्मक गतिविधिहरूलाई जनाउँदछ। समाजको सकारात्मक विकासको प्रक्रियालाई अवरुद्ध गर्ने कुनै पनि गतिविधिलाई हामी सामाजिक समस्या भन्दछौँ। सामाजिक समस्याले समाजको एकता, सद्भाव, सहकार्य लगायतका कुराहरूलाई नकारात्मक प्रभाव पार्दछ, जसका कारणले समाजको परिवर्तन तथा रूपान्तरणको प्रक्रिया अवरुद्ध हुन गई समाज पछाडि पर्दछ। सामाजिक समस्या समाधानका चरणहरूबारे छलफल गरौँ। यी चरणहरू अवलोकन गरेमा सामाजिक समस्याका समाधान हामी गर्न सक्छौँ। सामाजिक समस्या समाधानका लागि सर्वप्रथम हामीले सामाजिक समस्याको पहिचान गर्न सक्नु पर्दछ। समस्या समाधानको पहिलो चरण समस्याको पहिचान गर्नु हो। सबैभन्दा पहिले हामीले यो बुझ्नुपर्छ कि समस्या वास्तवमै समस्या हो। यो समस्या किन भइरहेको छ भनेर यसको कारण पहिचान गर्नुपर्छ। कुनै पनि समाजमा विभिन्न प्रकारका सामाजिक, सांस्कृतिक तथा आर्थिक गतिविधिहरू हुने गर्दछन्। यस्ता गतिविधिहरू कुन चाहिँ हाम्रो समाजका मूल्य मान्यता हुन् वा संस्कार हुन् र कस्ता प्रकारका गतिविधि चाहिँ सामाजिक समस्या हुन्, यस कुराको पहिचान गरिसकेपछि मात्र हामीले हाम्रो समाजमा हुने विभिन्न गतिविधिहरूलाई सामाजिक समस्या हुन् वा होइनन् छुट्याउन सक्दछौँ। सामाजिक समस्या पहिचानका लागि हामीले कस्तो प्रक्रिया अपनाउनु आवश्यक छ त, अथवा सामाजिक समस्या पहिचानका उपायहरू के के हुन् त? सामाजिक समस्या पहिचानका लागि सर्वप्रथम हामीले कुनै पनि सामाजिक अथवा सांस्कृतिक गतिविधिहरू समाजमा भइरहेका छन् भने त्यसले समाजको एकता, सहकार्य अथवा सद्भावलाई सकारात्मक प्रभाव पारिरहेका छ वा छैन विचार गर्नुपर्दछ। समाजको शान्ति तथा सुव्यवस्थालाई नकारात्मक प्रभाव पार्ने कुनै पनि गतिविधि सामाजिक समस्या हो। समाजमा विभेदको अवस्था सिर्जना गर्ने वा विकास गर्ने कुनै पनि किसिमका गतिविधिलाई हामी सामाजिक समस्या भन्दछौँ। समाजमा सबै मानिसलाई समान अवसर तथा समान अधिकार प्राप्त गर्नबाट वञ्चित गर्ने वा रोक्ने किसिमका कुनै पनि सामाजिक गतिविधिहरू सामाजिक समस्या हुन्। समाजमा बस्ने हरेक सदस्यहरूको समग्र विकासको लागि अवरोध सिर्जना गर्ने प्रकारका गतिविधिहरू सामाजिक समस्या रूपमा रहन्छन्। यस्ता प्रकारका विविध गतिविधिहरूलाई हामी सामाजिक समस्याको रूपमा लिने गर्दछौँ। यदि हामी बसोबास गरिरहेको समाजमा कुनै पनि सामाजिक, सांस्कृतिक तथा धार्मिक गतिविधिहरूले यस्तो नकारात्मक अवस्था सिर्जना गर्दछन् भने ती गतिविधिहरू सामाजिक समस्या हुन्। त्यसैले कुनै पनि समस्याको समाधान गर्नुभन्दा अघि समस्याको पहिचान गर्नुपर्छ। दोस्रो चरण विकल्पहरूको निर्माण। विकल्पहरूको निर्माण पनि एकदम महत्त्वपूर्ण चरण हो। समस्यालाई विभिन्न कोणबाट हेर्नुपर्छ र समाधानको बहुविकल्पहरू निर्माण गर्नुपर्छ। त्यसपछि प्रत्येक विकल्पका सकारात्मक र नकारात्मक पक्षहरू के हुन सक्छन् भनेर अध्ययन गर्नुपर्छ। त्यसपछि मात्र सबैभन्दा उपयुक्त लागेको विकल्पको छनौट गर्नुपर्छ। उपयुक्त विधिद्वारा समस्या पहिचान गरेमा समस्या समाधानमा सहयोग पुग्छ। यी विकल्प सान्दर्भिक उदाहरण एउटा छलफल गरौँ। राम र श्याम मिल्ने साथीहरू हुन्। रामको मद्यपान गर्ने बानी छ, त्यसैले ऊ श्यामलाई मद्यपानको लागि जहिले पनि जोड गर्छ, तर श्याम मद्यपान गर्न चाहँदैन। माथिको घटनाको मुख्य समस्या के हो त? त्यसको पहिचान गरौँ। माथिको घटनाको मुख्य समस्या भनेको मद्यपान हो। समस्या समाधानका विभिन्न वैकल्पिक समाधानहरू के के हुन सक्छन् त र ती विकल्पको फाइदा र बेफाइदा बारे छलफल गरौँ र यी मध्ये सबैभन्दा उपयुक्त विकल्प कुन हो र किन? तीन विकल्पहरू अस्वीकार, स्वीकार र ढिलाइ। समस्या समाधानका विभिन्न वैकल्पिक समाधानहरूमा अस्वीकार, स्वीकार र ढिलाइ हो। हामीले छलफल गरेको उदाहरणमा यसको समाधान के हुन सक्छ त? अस्वीकार पनि गर्न सक्यो, त्यसलाई स्वीकार पनि गर्न सक्यो र त्यसलाई ढिलाइ पनि गर्न सक्यो। अस्वीकार गर्दा के फाइदा हुन्छ त? खराब सङ्गतबाट टाढा रहन्छ, अपमानित हुनु नपर्ने, परिवारमा राम्रो सम्बन्ध कायम हुन्छ र स्वास्थ्य पनि राम्रो हुन्छ। तर साथीले भनेको कुरा नमान्दा यसका बेफाइदा के हुन सक्छ त? अस्वीकार गर्दा साथीभाइ रिसाउने, साथीभाइसँगको सम्बन्ध बिग्रिने र एक्लो हुने डर हुन्छ। यसै गरी स्वीकार गरेमा के हुन्छ त? साथीले जे भनेको त्यही कुरा मान्दा के हुन्छ त? मद्यपान गर भनेछ गर्दा चाहिँ के हुने भयो त? स्वीकार गर्दा साथीभाइ खुसी हुन्छ, एक्लिने डर नहुने, साथीहरूसँग राम्रो सम्बन्ध पनि कायम हुन्छ। र यसको बेफाइदा चाहिँ के हुन सक्यो त? अब साथीको लैलैमा मद्यपान त गर्यो, अब यसको बेफाइदा के हुन सक्यो त? पैसा र स्वास्थ्यको नाश हुन्छ, खराब सङ्गतमा लाग्न सक्छौँ र यसले गर्दा कसैले थाहा पाएमा परिवार र विद्यालय र छरछिमेकमा अपमानित हुनुपर्छ, परिवारले घृणा गर्दछ। मानौँ यसलाई हामी ढिलाइ गर्यो अरे, ढिलाइ गर्दामा हामी के हुने फाइदा त? पैसा र समय दुवै बचत हुन्छ, अपमानित हुनु पर्दैन, अर्को विकल्प खोज्न सकिन्छ। र यसको बेफाइदा भने के हुन सक्छ त? साथीले निरन्तर रूपमा कर गर्न सकिन्छ, साथीभाइ रिसाउन सकिन्छ। हामीले छलफल गरे मध्ये सबभन्दा उपयुक्त विकल्प के होला त्यसमा? अवश्य के हो त? ढिलाइ नै हो। सो सबैभन्दा उपयुक्त विकल्प के भयो त? ढिलाइ गर्ने हो। यसका धेरै फाइदा र थोरै बेफाइदा छन्, यसबाट श्याम खुसी हुन सक्छन्। त्यसैले हामी ढिलाइ गर्नु नै सबभन्दा राम्रो विकल्प मान्न सक्छौँ। भर्खर छलफल गरिहाले हामी उत्तम विकल्पको छनौट। जुन विकल्प छनौट गर्दा बढी फाइदा हुन्छ त्यही विकल्पलाई छनौट गर्ने कार्य पर्दछ। यस चरणमा लागत र प्रभावकारितालाई दृष्टिकोणमा राखी सबैभन्दा उपयुक्त विकल्प छनौट गरिनु पर्दछ। अन्तिम चरणमा कार्यान्वयन। उत्तम विकल्पको छनौट गरिसकेपछि प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्दछ। कार्यान्वयनको क्रममा सुधार हुँदै गए नगएको समेत निरन्तर रूपमा अनुगमन गर्नुपर्छ। हामीले छलफल गरेकै उदाहरणको रूपमा लियौँ। उपयुक्त विकल्पको कार्यान्वयनको लागि साथीलाई मद्यपानको असर बताउन सकिन्छ। मद्यपानबाट समाज र परिवारमा सिर्जना भएको समस्या बताउने, यस्तो बानी त्याग्न अनुरोध गरेर यस्तो समस्याबाट मुक्त हुन सकिन्छ। सामाजिक समस्या समाधानका उपायहरू, जस्तै हामीले यस्ता समस्याहरू समाजमा आइपरे त कसरी समाधान गर्न सकिन्छ त? समाजमा भएका सामाजिक समस्या तथा विकृतिहरू समाधान गर्नको लागि हामीले विभिन्न उपायहरू अवलम्बन गर्न आवश्यक हुन्छ। सर्वप्रथम हामीले समस्याको मूल कारण के हो अथवा के कति कारणले यो समस्या समाजमा विकास भयो र हालसम्म पनि अभ्यासमा छ भन्ने कुरा पत्ता लगाउनु आवश्यक हुन्छ। सर्वप्रथम हामीले समस्याको मूल कारण के हो अथवा के कति कारणले यो समस्या समाजमा विकास भयो र हालसम्म पनि अभ्यासमा छ भन्ने कुरा पत्ता लगाउनु आवश्यक हुन्छ। समस्याको मुख्य कारण पत्ता लगाइसकेपछि यस्ता प्रकारका समस्याहरू रहेको समाजका सदस्यहरूलाई यस समस्याले समाजमा पारेका नकारात्मक प्रभावहरूको बारेमा जानकारी दिनु आवश्यक हुन्छ। जब मानिसहरू समस्याको बारेमा जानकार हुन्छन् त्यसपछि सोही समुदायका सदस्यहरूलाई एकताबद्ध गरी समस्या समाधानमा अगाडि बढाउनु पर्दछ। समस्या समाधानका लागि समाजका सबै सदस्यहरूलाई समस्याको बारेमा जानकारी तथा चेतनाको विकास वा अझ भनौँ शिक्षित बनाउनु आवश्यक हुन्छ। कतिपय समस्याहरूमा समाधानको लागि समाजको मात्र प्रयास पर्याप्त नहुन सक्छ। यस्तो अवस्थामा राज्यका विभिन्न निकायहरूले आवश्यक कानुनको निर्माण गरी त्यस्ता प्रकारका समस्या समाधान गर्न पहल गर्नु पर्दछ। त्यसैले हामी सामाजिक समस्या समाधानमा एकताबद्ध हुनु र अत्यन्तै चनाखो भएर लाग्नु आवश्यक हुन्छ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, सामाजिक समस्या समाधानका विकल्पहरू के के हुन सक्छन्? अर्को प्रश्न, तपाईको मिल्ने साथीले लागु पदार्थको उपयोग गर्न दबाब दिएमा तपाई कसरी प्रतिवाद गर्नुहुन्छ? तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।